सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथि २०८३ असार २ गते छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुख डायससँगै बसेको सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। माननीय रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले अहिले जे विषय राख्नुभएको छ, पक्कै पनि मलाई लागेको कुरा पनि के हो भने कानुन न्याय तथा संसदीय मन्त्रालयमा जे बजेट छुट्याइएको छ त्यो बजेट कम छ भन्ने नै मेरो कुरा हो। त्यसैले मैले हाम्रो यो प्रावधानमा, यो व्यवस्थामा बजेट थपियोस् भन्ने ठाउँ रहेनछ, कटौती गरियोस् भन्ने मात्रै रहेछ। त्यसैले कटौती गरियोस् भनेर पेस गरेको हो। त्यसैले फेरि पनि मैले भन्न चाहन्छु, कानुनी सहायता जो विपन्न तथा दूरदराजका नागरिकहरूको लागि भनेर राज्यको तर्फबाट दिइने गरेको निःशुल्क कानुनी सहायताको कुरा छ। माननीय मन्त्रीज्यूले यसलाई अलिकति विस्तृत रूपमा व्याख्या पनि गर्नुभएको छ। मलाई के लाग्छ भने त्यो अझै कम छ। र जहाँसम्म सङ्क्रमणकालीन न्यायको कुरा छ, यो कुरा कुनै पार्टी विशेषको होइन।
माननीय हर्कराज राई।
मन्त्रीज्यूलाई मेरो प्रश्न चाहिँ यो विकासे कामको लागि हाम्रो कानुनले यो गर्नु त्यो गर्नु भन्दा पनि यो नगर्नु त्यो नगर्नु भनेर एकदम धेरै लिमिटेसन्समा राखेको छ। त्यसले गर्दाखेरि कानुन चाहिँ लिमिटेसन्स होइन, प्रमोसन हुनुपर्छ विकासको कामको लागि। र ऐन संशोधन गर्नुपर्ने विषयमा चाहिँ सार्वजनिक खरिद ऐन र वन ऐन यहाँहरूले संशोधन गर्नुहोला भन्ने सल्लाह पनि दिन चाहन्छु। र सर्वसाधारणले यो कानुनी ज्ञान नभएका कारणले गर्दाखेरि विभिन्न खालका के अरे तपाईँको चाहिँ गल्तीहरू गरिराख्नु भएको हुन्छ। त्यसले गर्दा जनचेतना फैलाउनका लागि, कानुनी जनचेतना फैलाउनका लागि पनि कार्यक्रमहरू राखियोस् भन्ने सल्लाह दिन चाहन्छु। र एउटा प्रश्न अन्त्यमा गर्न चाहन्छु, यो कानुन मन्त्रालयले, कानुन मन्त्रीले कसरी हेरिराख्नु भएको छ? प्रधानमन्त्री सदनमा नआउनु चाहिँ यसलाई कसरी चाहिँ तपाईँहरूले परिभाषित गर्नुहुन्छ? धन्यवाद।
माननीय सुलभ खरेल।
धन्यवाद सभामुखज्यू। सर्वप्रथम म माननीय कानुन मन्त्रीको हिजो परेको जन्मदिनको अवसरमा शुभकामना दिन चाहन्छु। मेरो प्रश्न छ, यो कानुन आयोगको सुधारको विषयमा यो मन्त्रालयको योजना के छ? यो कन्सल्टेन्सी हायर गरेर कानुन निर्माण गर्ने, विधेयक बनाउने सन्दर्भ रोक्नलाई अहिले मन्त्रालयले के कस्तो अभ्यास गर्दैछ? दोस्रो, यो हामी सांसदहरू कानुन बनाउने भनेका छौँ, त्यसपछि हामीलाई 72 घन्टे सूचना मात्र दिइन्छ संशोधनको लागि। यो वर्षभरि आउने कानुनहरू कुन कुन हुन् भनेर हामीले विधेयक यो लिस्ट है, यो विधेयकको लिस्टहरू चाहिँ कहिले पाउँछौँ? तेस्रो, न्याय परिषदको सदस्य पनि माननीय कानुन मन्त्रीज्यू हुनुहुन्छ। अत्याधिक दलीयकरण भयो न्यायाधीश नियुक्तिमा भन्ने पनि छ। यो न्यायाधीशको शपथ खाइसकेपछि दलको कार्यालयमा गएका इतिहासहरू पनि छन्। यो रोक्नलाई र कोर्ट प्याकिङ रोक्नको लागि चाहिँ माननीय कानुन मन्त्रीज्यूको सरकारको धारणा के छ? र अन्तिममा यो सरकार र न्यायपालिका बीचको पछिल्लो
माननीय मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मन्त्रीज्यूमा मेरो एउटा जिज्ञासा। यो नेपालमा मुद्दा पर्दाखेरि निकै लामो समय लिइरहेछ र वास्तवमा मान्छे मुद्दा लड्दा लड्दै बितिसकेको हुन्छ र न्याय मरिसकेको हुन्छ र मानवता हराइसकेको हुन्छ। त्यही भएर छिटो छरितो न्याय दिनुको लागि, निर्णय गर्नुको लागि मान्य मन्त्रीज्यूले के के प्रक्रिया अगाडि बढाइरहेछ? हस् त, धन्यवाद।
माननीय भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूबाट व्यक्त भएको प्रतिबद्धताको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र यसै सन्दर्भमा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र वन तथा वातावरण मन्त्रालय समेत विपक्षी भएको रिट नम्बर 078 WF 0025 मिति 2080 2 महिना 32 गतेमा सम्मानित सर्वोच्च अदालतको पूर्ण इजलासबाट एउटा निर्देशनात्मक आदेशसहित फैसला भएको थियो र त्यो आदेशको कार्यान्वयन गर्ने हो भने यो देशका पूर्वाधार निर्माणका लागि जुन अहिले धेरै पूर्वाधारसँग सम्बन्धित आयोजनाहरू निकुञ्ज आरक्षण र संरक्षण क्षेत्रमा प्रभावित भएका छन् र त्यो आदेश कार्यान्वयनको गर्नुको सट्टा त्यसलाई लुकाएर पूर्वाधारका आयोजनाहरू बनाउनको लागि अवरोध खडा गरिएको छ। तसर्थ त्यसलाई माननीय मन्त्रीज्यूबाट फैसला कार्यान्वयन निर्देशनालयबाट पटक पटक ताकेता गरिएको उक्त आदेश कार्यान्वयन गर्नेतर्फ आवश्यक ध्यान दिनको लागि म आग्रह गर्दछु। धन्यवाद।
माननीय पार्वती विक।
सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो एउटा क्वेसन भनौँ या सुझाव भनौँ। यो सङ्क्रमणकालीन न्यायको कुरा उठाउनु भएको छ, भर्खरै आयोग गठनको कुरा गर्नुभएको छ। अब यो सङ्क्रमणकालीन न्यायको कुरा अहिले जेसुकै परिवर्तन भएको छ, हामी जनयुद्धको जगमा टेकेर यो परिवर्तन सम्भव भएको छ र हामी यो स्तरमा आएका छौँ। सङ्क्रमणकालीन न्याय भन्न बित्तिकै कतै पूर्व माओवादीतिर मात्रै तेर्सिने गरिराखेको छ। यो सबैको उपलब्धिको एउटा पार्ट हो। हामी यो अवस्थामा उभिएका छौँ र सबैले यसको ओनरसिप लिने गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म पनि टुङ्गिराखेको छैन। यो अर्को पुस्तालाई पनि घचघच्याउने गरिकन यो न्यायले हामीलाई असाध्यै पिरोलिराख्छ जहिले पनि। त्यसैले शान्ति प्रक्रियासँगै अनमिन हामीसँग जोडिएको छ। हामी अनमिन साँची राखेर नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याएका हौँ। अहिले एउटाको मात्रै दायित्व नबनाउने गरी सबै अगाडि बढ्नुपर्छ र सबैले ओनरसिप लिनुपर्छ भन्ने मेरो सुझाव छ। त्यही अनुसार मन्त्रीज्यूलाई।
माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, उठेका प्रश्नहरूको जवाफ दिने सन्दर्भमा मैले धेरै कुरा त अघि मेरो जवाफमा पनि समावेश गरिसकेको छु। त्यस सवालमा मान्य हर्कराज राईले सार्वजनिक खरिद, वन ऐन लगायतका विषयहरू चाहिँ कानुन संशोधन भए हुन्थ्यो भन्ने कुराहरू आग्रह गर्नुभएको छ। सरकारले छिट्टै नै सार्वजनिक खरिद ऐनको संसदमा पेश गर्नको लागि तयारी गरिरहेको र वन ऐन पनि संशोधनको लागि कामहरू भइराखेको भएका कारणले छिट्टै नै संसदमा आइ नै हाल्छ, यो कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै जनचेतना कार्यक्रमहरू चाहिँ हामीलाई पनि लागेको हो, कानुनको जनचेतना कार्यक्रम चाहिँ व्यापक रूपमा हरेक गाउँठाउँमा गराउनु पर्ने आवश्यक छ, त्यो हामी सबैको दायित्वभित्र पनि पर्छ। कानुनमा चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने गरिन्छ, कुनै कानुन मैले जानिनँ थाहा पाइनँ भनेर छुट पाइँदैन भन्ने गरिन्छ। जनतालाई हामीले कानुन यस्तो छ भनेर जानकारीसम्म हामीले दिन सकेनौँ भनेदेखि कानुन थाहा पाएनौँ भनेर कसरी उसलाई चाहिँ त्यो कानुनको परिधिभित्र लिएर आउने, यो जटिल प्रश्न छ। त्यही भएर कानुनको जनचेतना जति सक्दो हामीले यथाशीघ्र हाम्रो आफ्नो ठाउँबाट गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसमा मन्त्रालयले नियमित रूपमा कामहरू गरिरहेको र मान्य सदस्यज्यूहरूले पनि जनचेतना कार्यक्रम कानुनका विषयहरूमा जनतालाई जोड्ने विषयमा चाहिँ भूमिका खेलिदिनु हुनको लागि सम्मान्य सभामुख महोदय मार्फत आग्रह पनि गर्न चाहन्छु। र एउटा प्रश्न गर्नुभएको छ प्रधानमन्त्रीको विषयलाई लिएर। मलाई लाग्छ अब आजको यो बजेटको विषयभित्र त्यो नपरेको र आज बजेट पारित गर्ने सन्दर्भभित्र त्यो अलिकति फरक सन्दर्भको भएको भएर मैले यो विषय मान्यज्यूसँग पछि नै अरू कुनै संवादमा कुरा गर्ने निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य सुलभ खरेलले आउने संसदमा के के कानुन बनाउने हो, कहिले त्यो सूची दिनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। मैले अघि जवाफ दिने क्रममा पनि भनेको छु, आउने आर्थिक वर्षमा संसदमा सरकारले के के कानुनहरू बनाउने हो क्यालेन्डरसहित प्राथमिकता निर्धारण गरेर सूचीसहित हामी संसदमा छिटै नै पेश गर्ने तयारीमा छौँ। असारको मसान्तभित्रै संसदमा आइसक्छ र त्यही सूची अनुसारले आगामी संसदमा कानुन निर्माणको कामहरू हुन्छ भन्ने कुरा म मान्य सदस्यलाई निवेदन गर्न चाहन्छु। त्यस्तै कानुनहरू, अपडेटेड कानुनहरू कहाँ हेर्ने, पहिला त ल कमिसनको वेबसाइटमा चाहिँ हुन्थ्यो, अहिले ल कमिसनको वेबसाइट पनि त्यति मजाले प्रभावकारी भइराखेको छैन, कति कानुनहरू अद्यावधिक भइराखेका हुन्छ, कहाँ हेर्ने भन्ने जहाँसम्मको प्रश्न आयो। अहिले हाम्रो यो सबै अपडेटेड कानुनहरू चाहिँ कानुन मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर सबै कानुनहरू अद्यावधिक भएको कानुनहरू हेर्न सक्नुहुन्छ। कानुन मन्त्रालयको वेबसाइटमा भएका कानुनहरू सबै अद्यावधिक हुन्छन् भनेर तपाईँहरू ढुक्क भएर हेर्नुभयो हुन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै कानुन आयोगको बारेमा, नेपाल कानुन आयोगको बारेमा पनि प्रश्न उठाउनु भएको छ। सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भने सरकार कानुन निर्माण राज्यको मूल जिम्मेवारी हो भन्ने कुरामा प्रतिबद्ध छ। विगतमा विभिन्न विधेयकहरूको मस्यौदा निर्माण बाह्य परामर्शदाता र अन्य समूहमाथि अत्याधिक निर्भरता रहेर त्यसरी मस्यौदा हुने गरेको भनेर यही संसदमा पनि कतिपटक प्रश्न उठेको विषय चाहिँ हामीले पनि देखेको, हामीले पनि आफैले पनि प्रश्न गरेको विषय हो। किनभने सरकारले बनाउने कानुन भनेको चाहिँ सरकारको नीति बाहिर जानु हुँदैन भन्ने मान्यताबाट प्रेरित हुनुपर्दछ। किनभनेदेखि सरकारका कुनै पनि नीति संसदले पारित गरेपछि मात्रै त्यो कानुन सरह लागू हुन्छ। त्यसकारणले गर्दा संसदभित्र आउनुभन्दा अगाडि नै मस्यौदा नै बाहिर कन्सल्टेन्टले बनाउने जुन किसिमको पहिला पहिलाको अभ्यास छ त्यो अभ्यासलाई तोड्नुपर्ने आजको पहिलो आवश्यकता हो। र पक्कै पनि नेपाल कानुन आयोगले सम्पूर्ण कानुनहरूको मस्यौदा गर्ने काम गर्न सक्दछ। त्यसकारणले हामीले नेपाल कानुन आयोगलाई चाहिँ कानुन निर्माण प्रक्रियाको एउटा प्रमुख संस्थाको रूपमा विकास गर्नको लागि हामी काम गरेका छौँ, काम गरिरहेका छौँ। हाल अब कानुन आयोगको अवस्था पनि अलिकति चिन्ताजनक नै छ, किनभने जेनजी आन्दोलनको क्रममा जुन आगजनी भयो संसद भवनमा, संसद भवनको छेउैमा थियो नेपाल कानुन आयोग र संसद भवन जले सँगसँगै कानुन आयोग पनि सबै जलेर नष्ट भएको कारणले गर्दाखेरि भवन, अभिलेख, उपकरण र सबै पूर्वाधारहरूमा क्षति पुगेको अवस्था छ। आयोग अहिले सीमित स्रोत साधन र आधारभूत पूर्वाधारको अभावको बीचमा जिम्मेवारी निर्वाह गरिरहेको छ। यद्यपि हामीलाई कानुन आयोगलाई सुदृढ बनाउनु पर्ने जिम्मेवारी हामीसँग छ। त्यसकारणले हामी अस्ति अब जुन आगजनीहरू भयो, जे जे भयो, यो सबै घटनाक्रमहरूबाट अप्ठ्यारो त भएको नै छ, तर आयोगलाई अझ सशक्त रूपमा पुनर्निर्माण गर्ने रूपमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोगको पुनर्संरचना र सुदृढीकरण योजना पनि तयार गरिरहेको छ। हामी नेपाल कानुन आयोगलाई विधायन तर्जुमाको उत्कृष्टता केन्द्र, Centre of Excellence for Legislative ड्राफ्टिङका रूपमा विकास गर्न खोजिरहेका छौँ। यो अभ्यासले उच्च गुणस्तरको कानुनी मस्यौदा, अनुसन्धान तथा विधायन सम्बन्धी काम उत्कृष्ट हुन सक्छ भन्ने विश्वास लिएको छु। सरकार कानुन आयोगलाई पुनर्स्थापना मात्र होइन, नेपालमा गुणस्तरीय कानुन निर्माणको प्रमुख राष्ट्रिय संस्थाका रूपमा स्थापित गर्ने लक्ष्यसहित अगाडि बढिरहेको कुरा निवेदन गर्न चाहन्छु। अब अरू सबै कुराहरू मैले भनि नै सकेँ। त्यस्तै हाम्रो मान्यज्यूले भरत पराजुली मान्यज्यूले चाहिँ मुद्दाको फैसला नम्बर सहितै एउटा चाहिँ ध्यानाकर्षण गराउनु भएको छ फैसला कार्यान्वयनको सवालमा, त्यसमा के कसो भएको रहेछ ध्यानाकर्षण भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अर्को हाम्रो मान्य मदन मान्यज्यूले चाहिँ मुद्दाको चाप अत्याधिक छ, कसरी के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। मुद्दाको चाप अत्याधिक धेरै छ अदालतहरूमा। अब यो मुद्दाको चाप कसरी घटाउने भन्ने हाम्रो राष्ट्रिय बहस पनि छ। हामी अदालतमा अब न्यायालयमा छुट्टै आफ्नो कसरी त्यसलाई चाहिँ चाप घटाउने भन्ने बहस छलफलहरू भइराखेको छ। हामीले पनि अब कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय भएको कारणले सम्बद्ध मन्त्रालयको हिसाबले के कसरी मुद्दाको चाप घटाउन सकिएला भनेर हामीले पनि छलफलहरू गरिराखेका छौँ। निकट भविष्यमै केही सुझाव तपाईहरुको छ भनेदेखि त्यो सुझाव पनि दिनुहोस् र केही सुधारका योजनाहरूसहित हामी प्रस्तुत हुन्छौँ। अब अहिले चाहिँ त्यसमा गृह कार्य भइरहेको भन्ने कुरा म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य पार्वती विकले सङ्क्रमणकालीन न्यायको कुरा उठाउनु भयो, छिटो छरितो रूपमा चाहिँ छिटो टुङ्ग्याउनु पर्छ है भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि यो हाम्रो प्राथमिकताको विषय भएको कारणले गर्दाखेरि हामी यसलाई छिटो टुङ्ग्याउनको लागि अहोरात्र काम गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। समग्रतामा मान्य रमेशले चाहिँ यहाँ कुरा राख्नु भएको थियो, खर्च कटौतीको त्यो प्रस्ताव राख्नुभएको थियो। उहाँको आशय पनि खर्च कटौती होइन, यसलाई चाहिँ बढाउन पाए हुन्थ्यो, बढाउने चाहिँ प्रस्तावै गर्न नपाउने रहेछ भनेर उहाँले अघि नै राखिसक्नु भएको छ। त्यस कारणले खर्च कटौतीको प्रस्ताव चाहिँ फिर्ता लिनुहुन पुनः आग्रह गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
माननीय